बाबा, पल्टनको काम गर्नु मजा कि घरको काम गर्नु मजा रहेछ?
घरको मजा।
पसिनै
पल्टनको त अलि ठिक छ।
अलिक ठिक छैन।
घरमा चाहिँ किन मजा भएको भने भन्नु। होस्, लाज लाग्यो।
भन्नु न।
लाज लाग्यो, शर्मा गई।
सबैलाई लाज हुने चाहिँ नभन्नु, ठिक्क के भन्नु न ल।
घरमै मजा लाग्यो मलाई, किनभने घरमा चाहिँ बुढीसँग गर्नु पाइँदो रहेछ काम।
अनि मलाई पल्टन लैजानु, म तपाईँसँगै जान्छु भन्दा चाहिँ लानुहुन्न अनि? किन नलानु भएको भन्नु त?
पल्टनमा त तिम्रो कामै छैन त पल्टन।
अनि त्यो अरूको कतिको साथीहरूको हुन्छ है बुढाबुढी पुरै पल्टनमा, कति जेलस हुन्छ मलाई। लानु पर्दैन मलाई पनि, म पनि जान्थेँ योपालि चाहिँ, जेसुकै होस्।
झाला तिमी।
किन र? कसको बुढा हुनुहुन्छ पल्टन चाहिँ लानु नमान्नु हुने? हुनु त मेरो आफ्नै कारण पनि छ होइन, आफ्नै कारण पनि छ, तर पनि उहाँले मलाई जानु दिनुहुन्न। म केही नगरी बस्थेँ भने पनि उहाँले जानु दिनुहुन्थेन अरे। अब भयो त कुरो। तर मलाई पनि एकचोटि जानु पनि मन छ, जानु पनि मन छैन। नलाने भएपछि कहाँबाट जाने मन गरेर पनि भएन होइन। जाने पनि मन छ, नजाने पनि मन छ, दुइटै छ। कहिले लानु हुने भन्नु त?
म घर आउने बेला
हो त्यही त्यति बेला बुढेसकालमा।
आफ्टर आफ्टर रिटायरमेन्ट।
पहिले त होइन ल पर्दा त जाउला रेलैमा सर र गोर्खा पल्टन भन्दै पठाउनु, अहिले आएपछि पल्टनै जानु दियो के अरे मिल्दैन अरे, नलाने अरे। अब हो त।
बा म पल्टने होइन होइन साथी हो, नहुन पनि त सक्छ अब लगेर फेरि अनि पल्टने नै होइन रहेछ भने त सरप्राइज ल।
राम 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 राम, यत्रो झुट, बरु लान्न भनेको अब भइहाल्थ्यो नि। यो के बोल्नु भएको? यता हेर्नु हेर्नु खै, पुरै झुट बोलेर भर्किरहनु भएको छ।
म पल्टने भनेर के ग्यारेन्टी छ र अनि? केही ग्यारेन्टी छैन।
यहाँ आउनु त, खोइ त हो कि होइन रहेछ। यस्तो कडा घाम लागिरहेछ होइन, पुरै सेन्डो लाएर अब त्यो डढेर भरे के हुन्छ हालत।
ज्यान देखाएकोले ज्यान
कसलाई देखाएको यहाँ कोही छैन, फेरि यो झिँगाहरू एक दुईवटा र म बाहेक कोही छैन। अब मैले देखेकै हो क्यारे।
बा देखेको छैन,
अह शनिबारको काम चलिरहेछ बुढाबुढीको। म पनि काम गर्दैछु नि फेरि, भिडियो अन्त खिचिरहँदो रहेछ भन्ने नि, म पनि काम गर्दैछु। यहाँ हेर्नु त, झन् खुकुरी भिरिवरी। खुकुरी कहाँ कहाँ गयो?
भिरेको मात्र हो, देखाएको मात्रै हो, केही गरेको छैन उसले, देखाएको मात्रै, काम छैन, काम पाउँदैन।
ए मेरो, ए यो मेरो खुकुरी हो।
यस्तो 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 बुढी
छ नि हौ। ए गलेरै शीतल बसिरहेको म चाहिँ। दिइपठाउनु न त अरूलाई, कस्तो त हौ, के साह्रो भन्नुभएको त्यस्तो, कामै नलाग्ने त होइन होला नि त हौ। दिनुहुने
कसले लान्छ अरे?
दिनुहुने के?
कसले लान्छ?
ए अस्ति देख्नु भएन कति मलाई कुन बाटो आउने भन है भनेर कतिजना थियो।
यो देखेछ, यो के हो?
ओ my God, ल है को कोले लाने आँट गर्दै हुनुहुन्छ। के हो अरे त? हो त पहिले चिनेर मात्रै लाने आँट गर्नुपर्ने हो। गाह्रो रहेछ कुरो।
जस्तो गर्नु पऱ्यो।
कुरो गम्भीर छ, गोर्खालीको छोरो रे।
फेरि सोझो मान्छेलाई रिस उठ्यो भने कस्तो रिस उठ्छ थाहा होला नि, लाटो फेरि।
हो
मलाई त हतपत रिस त उठ्दैन कि उठ्दैन नि फेरि।
रिस उठ्यो भने बस्दैन। भनेपछि बुढी लानु पाइँदैन गाइज, जेसुकै होस् बुढी लानु पाइएन। अब यहाँनिर बुढीबुढाले मात्रै काम गर्नुहुन्छ अरे, तर उहाँको बुढी छ नि त्यो चाहिँ लानु पाइएन। त्यस्तै छ हाम्रो चाहिँ रमाइलो गफ गाफसँगै हामी दाउरा काट्दैछौँ। यो अब दाउरा, मेलको दाउरा पापै भयो होला हौ यो फल्दै गरेको बेला त ढाल्दाखेरि त माया लाग्यो नि।
उस्तै पऱ्यो भने मान्छे मार्नुपर्छ दुश्मनलाई अनि।
होइन, प्रेग्नेन्ट दुश्मन हुन्छ त?
जाऊ उता जाऊ।
हुँदैन नि त यो त, हो कि होइन भन्नु त?
सोझो मान्छे,
बच्चा पाउने दुश्मन हुँदैन नि त उहाँहरूको।
सोझो मान्छेलाई फेरि तिमीले पनि रिस उठाउला जस्तो पछि।
लु है काम गरौँ अब चाहिँ।